नेपालको ताजमहलको रूपले प्रख्यात रानी महल जुन जिल्लामा मात्र चर्चामा नभएर देश विदेशमा समेत निकै प्रख्यात रहेको छ। पाल्पाको तानसेनदेखि 13 किलोमिटर उत्तरमा पर्ने रानी महल पाल्पा गौडाका पश्चिम कमान्डर जनरल खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा 5 वर्ष लगाएर 1954मा सम्पन्न गरेका थिए। अत्यन्तै भिरालो चट्टानमाथि उत्तर बाहिनी भएर बगेको कालीगण्डकीको किनारमा अवस्थित रानी महल अत्यन्तै रमणीय र सुन्दर छ। रानी महलमा दैनिक जसो अवलोकन र नाइट क्याम्पको लागि सयौं सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू जाने गर्दछन्। पाल्पामा जन्मेर जीवनमा एकचोटि रानी महलमा नजाने व्यक्ति सायद कमै होलान्। यही रानी महलको अध्ययन तथा अवलोकनको लागि हामी नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभागका कर्मचारी, निर्माण व्यवसाय कम्पनीका निर्माण व्यवसायी, सञ्चारकर्मी कमल बस्याल लगायतको टोलीले रानी महल दरबारको अवलोकन तथा निरीक्षण गरेका थियौँ। तानसेनबाट मिसन, खानीगाउँ, देउराली, दैलातुङ हुँदै करिब 1.5 घण्टाको गाडीको यात्रापछि हामी रानी महल पुग्यौँ। रानी महलको केही माथिबाट जाने कालीगण्डकी करिडोर र अन्य बाटोहरूले गर्दा रानी महल सहज रूपले नै पुग्न सकिने हुँदा पनि रानी महलमा पर्यटकको घुइँचो लागेको हामीले पायौँ। केही समय अघि पुनर्निर्माणको अभावमा रहेको यस दरबार अहिले भने चिटिक्क सिँगारिएको देख्दा जो कोहीको पनि मन आनन्द हुन्छ। उत्तरतर्फको बुर्जाको जग कालीगण्डकीको किनारबाटै रहेको दरबारमा 24 कोठाहरू, दुईवटा पोखरी, गङ्गा पार्वती र शिवको मूर्ति रहेको खण्डमुक्तेश्वर महादेव मन्दिर, बगैँचा, पाटी, घोडा तबेला, शीतलपाटी, सुसारे घर, भान्साघर, भक्तिनी घर आदि रहेका छन्। खड्ग शमशेर पाल्पाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारको कैयौँ सामग्रीहरू सड्ने, हराउने, बिग्रने, चोरी हुने गर्दा दरबार भग्न अवशेष जस्तै हुन पुगेको थियो। हामीसँग 40 वर्ष पहिले रानीमहल घुम्न आउनुभएका ललितपुर गोदावरी घर भएका विष्णु घिम्रे हुनुहुन्थ्यो। उहाँलाई हामीले 40 वर्ष पहिले र अहिलेको रानी महलमा के फरक पाउनुभयो भनेर सोधेका थियौँ।
म विद्यार्थी जीवनमा चाहिँ 43-44 साल जुन बेला यो झोलुङ्गे पुल बन्ने थियो त्यस बेला म यहाँ एक हप्ता यहाँ आएर बसेको छु। एकदम जीर्ण शीर्ण अवस्थामा थियो। मर्मत गरेर बसेर एकदम एउटा कोठा सफा गरेर अफिसहरूको चाहिँ कामहरू गराइएको थियो। बस्ने भूत तर्साउँछ भन्थे फोहोरहरू हेरेर धेरै कामदारहरू राखेर सरसफाइ गरेर यहाँ चाहिँ सस्पेन्सन ब्रिजको चाहिँ अफिसहरू बसेको थियो। म एक हप्ता मात्र बसेँ यहाँ। त्यो बेला हेर्दा अहिले त धेरै राम्रो छ।
हुन्छ, मानिसहरूको फलो पनि अहिले बढेको छ।
हजुर, होइन, त्यो बेला नि आउने जाने त देखिन्थ्यो मान्छेहरू है, झराकझुलुक अलिअलि त।
के छ महत्त्वमा, यसको महत्त्वमा पनि केही परिवर्तन, मान्छेले बुझाइमा पनि परिवर्तन आएको छ कि उस्तै मान्नु भएको छ?
होइन, त्यो बेला चाहिँ एउटा खण्डहर पुरानो तत्त्व, पुरानो चाहिँ प्राकृतिक किसिमको एउटा भूत बङ्गला जस्तो देखिन्थ्यो होइन। अहिले पर्यटकहरू बढेको, आउने जाने चहल पहल, राजधानीतिर पनि यो कुरा चाहिँ रानीमहल पाल्पा गएपछि रानीमहल हेर्न जानु पर्यो, यो ऐतिहासिक ठाउँ हो भन्ने कुरोहरू चाहिँ मिडियामा धेरै आइरहेछ, रमाइलो कुरो हो कि।
नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभागद्वारा रानी महलका लागि रु 2,72,37,247 रुपैयाँ 20 पैसा रकम विनियोजित भई विक्रम सम्वत 2072 भाद्र 3 गते निबे धर्म एस तुलसी पञ्चली भैरव जेबी काठमाडौँसँग विक्रम सम्वत 2073 चैत्र मसान्तभित्र सक्ने गरी सम्झौता भएको थियो र त्यसै अनुरूप सबै कामहरू पनि सकिसकेको निर्माणदाता कम्पनीका निर्माणकर्मी गगन मल्लले बताउनुभयो। अझ सम्झौताभन्दा बाहिर रहेका बाटोमा ढुङ्गा छाप्ने, पाइप राख्ने जस्ता कामहरू पनि ठेकेदार कम्पनीले आफ्नो दायित्व सम्झेर पुरा गरेको भन्दा हामी थप हर्षित पनि भयौँ। दरबारको प्रायजसो भागमा टेलिया इँटाको प्रयोग भएको, जडानको लागि लाइम सुर्खी, वेदर कोट, रङको रूपमा पुटिङ पेन्टको प्रयोग गरिएको छ भने पुरातत्व विभागको नियम अनुसार ढलानको भने प्रयोग नभएको साइट इन्जिनियर पूर्णबहादुर श्रेष्ठले बताउनुभयो। दरबारमा सबै काठहरू सालको राखिएको छ। तर यति सुन्दर र सरकारले करोडौँ रकम खर्च गरेको यस्तो सुन्दर दरबारमा कुनै ठाउँमा झार पलाउन थालिसकेको देख्दा मन जो कोहीको पनि चिसिक्क हुन्छ। पहिले जिल्ला विकास समितिको रु 20,000 र गाउँ विकास समितिको रु 20,000 गरी मासिक रु 5,000 दिएर हेरालुको व्यवस्था गरे पनि रकम अपर्याप्त हुँदा हेरालु राख्न नसकिएको रानीमहल संरक्षण एवं पर्यटन विकास समितिका अध्यक्ष देवी प्रसाद भट्टराईले बताउनुभयो।
रानीमहल स्थापनाकालदेखि कुरा गरौँ। रानीमहल तत्कालीन पाल्पा गौडाका बडा हाकिम भनेर जुन नियुक्त गरिएका खड्ग शमशेरले उनले आफ्नी श्रीमती तेजकुमारीको सम्झनामा निर्माण गरिएको यो प्रेमको प्रतीकको रूपमा लिइन्छ र यो 1949मा सुरु गरेर 1900।
54 विक्रम सम्वतमा सम्पन्न भएको कुरा विभिन्न यसका प्रमाणहरू हामीले फेला पारेका छौँ र यहाँ लिखत पनि छ। अनि त्यो आधारमा निर्माण गरिएको थियो र पछि उनीहरूले छोडेर गइसकेपछि यो दरबार जीर्ण अवस्थामा रह्यो र जब 100 वर्ष ननाग्दासम्म पुरातात्विक वस्तुको रूपमा राज्यले हेर्न नमिल्ने भन्ने कुरा हामी त्यो बेला सुन्थ्यौँ र दरबार जीर्ण अवस्थामा रहेको अवस्थामा जिल्ला विकास समिति, बौवा गुम्बा गाउँ विकास समिति लगायत हामी स्थानीय व्यक्तिहरूको एउटा भेला ले तत्कालीन समयमा मेरो अध्यक्षतामा संयोजकत्वमा एउटा समिति निर्माण गर्यो, रानी महल संरक्षण एवं पर्यटन विकास समिति भनेर। त्यही क्रममा हामीले लामो समयसम्म यसमा झार गोड्ने, स्थानीय तहबाट अब यत्रो सम्पत्तिको व्यवस्थापन गर्न गाह्रो थियो, तर पनि झार गोड्ने, जिल्ला विकाससित समन्वय गरेर यहाँ सुरुमा यहाँ जथाभावी नहोस् भनेर गेट निर्माण गर्ने, बाहिरको वातावरण चाहिँ संरक्षण सरसफाइ गर्ने जस्ता सानातिना कामहरू हामी गर्दै थियौँ र जिल्ला विकास समितिले दिने 20,000 र गाविसबाट 20,000 गरेर हामीले पछिल्ला दिनमा हेरालु पनि राख्ने गऱ्यौँ। तर त्यो साह्रै न्यून तलबमान भएको कारणले गर्दा अहिले हेरालुहरूको व्यवस्थापन गर्न सकिरहेको छैन। राज्यले यत्रो लगानी गरेर जुन निर्माण गर्ने काम गर्यो टेन्डरमा पुरातत्व विभाग अन्तर्गत, यो चाहिँ निकै सराहनीय र राम्रो पक्ष हो यो दरबारको लागि। र यो नेपालकै एउटा इन्डियाको ताजमहलसँग यसलाई तुलना गरिएको छ। यस अर्थमा पनि यसको आफ्नै महत्त्व छ र यो ऐतिहासिक दृष्टिकोणबाट राणाकालीन संरचनाहरूसँग जोडिएको छ। धार्मिक दृष्टिकोणबाट यहाँ खड्ग मुक्तेश्वर शिवालय यही रानी महलको परिसरभित्र छ भने यहाँ चाहिँ नदी उत्तरगङ्गा भएर उत्तर वाहिनी भएर बगेको कारणले गर्दा हिन्दू धर्मावलम्बी र हिन्दू धर्मशास्त्रका आधारमा यो चाहिँ निकै पवित्र तीर्थस्थलको रूपमा पनि लिइन्छ। यसैले यसको धार्मिक, ऐतिहासिक र पुरातात्विक दृष्टिकोणबाट पनि आजभन्दा लगभग 125 वर्ष पहिल्यै निर्माण भएको यो धरोहर पुरातात्विक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण मानिएको छ र यसको आफ्नै महत्त्व छ। र यसको संरक्षणमा स्थानीय तहबाट सामान्य जुन हामीले गर्न सक्यौँ त्योभन्दा राज्यले करोडौँ लगानी गरेर निर्माण गरेको यो यसको संरक्षणको लागि राज्यको तर्फबाट कम्तीमा यहाँ हेरालुहरू अनि गएर पाले पहराहरू अनि यो फुलबारीहरू संरक्षण गर्नको लागि मालीहरू अनि मन्दिरको पूजापाठ नियमित रूपमा चलाउनको लागि अब पुजारीहरूको जुन राणाकालीन समयमा थियो त्यसलाई पुनर्व्यवस्थापन गर्नेतर्फ राज्यको चासो पुग्यो भने, राज्यको दृष्टिकोण पुग्यो भने यो साँच्चै ऐतिहासिक धरोहरको रूपमा, राज्यको सम्पत्तिको रूपमा चाहिँ यसलाई स्थापित गर्न सकिन्छ भन्ने स्थानीयवासीहरूको विचार छ।
अहिले समितिले यसको संरक्षणको लागि के कस्तो कामहरू गरिरहेको छ?
संरक्षणको लागि चाहिँ वर्षमा एक दुई पटक आउने, झार गोडाउने, सरसफाइ गर्ने गरिन्थ्यो पहिला। अब अहिले चाहिँ निर्माणाधीन पुनर्निर्माणको क्रममा रहेको हुँदा समितिको तर्फबाट खासै अब यो हामीले आफ्नो पहुँचबाट पुग्ने भन्दा पनि ठुला कार्यक्रमहरू भएको हुँदा खासै त्यस्तो देखिने खालको काम अहिले गर्न सकिएको अवस्था छैन। तर पनि हामीले हेरालु व्यवस्थापन, बाहिरबाट आउने मान्छेहरूको यसमा चाहिँ तोडफोड हस्तक्षेप भयो भने त्यसमा चाहिँ अहिले अस्थायी चौकी पनि निर्माण भएको कारणले गर्दा प्रहरी जवानहरूलाई आवश्यक सरसहयोग गर्ने कामको क्षेत्रमा हामीले सहयोग पुर्याएका छौँ।
अहिले दरबार र आसपासको सुरक्षाका लागि नेपाल प्रहरी अस्थायी प्रहरी चौकी खटिएको छ, जसले नियमित सरसफाई पनि गर्दै आइरहेको छ। प्रहरी दरबारको भित्रै बस्दै आएको र तिनीहरूलाई नजिकै व्यवस्थित तरिकाले राखिनुपर्ने पनि त्यहाँको तत्काल आवश्यकता देखियो। दरबारमा सक्रिय समिति नहुँदा र अन्य विभिन्न समस्याले आफूहरूलाई निकै कठिन भएको भन्दै प्रहरी हवलदार दिल्लीराम भट्टराईले दुखेसो गर्नुभयो।
यहाँ मान्छे त अब बाह्य आन्तरिक पर्यटक गरेर तपाईँको दिनमा नर्मली 250देखि 300 जना जति मान्छे आउँछन्। अब यहाँ चाहिँ अब हामी बसिया छ, अब नेपाल प्रहरी बसिया छ, जिम्मा ल्याएको छ। अब चाहिँ एउटा चाहिँ हामी बसेर यो ठाउँको सरसफाइदेखि लिएर हरेक कुरा गरिरहेछौँ होइन। अनि आउने पर्यटकहरूको इन्ट्री गराउँछौँ, सोधपुछ गर्छौँ, कहाँदेखि आउनुभयो, कहाँ हो घर तपाईँको भनेर इन्क्वायरी गर्छौँ। सबै कुरा हामीले गर्नुपर्ने, प्रहरीले, नेपाल प्रहरीले गर्नुपर्ने कामहरू सबै गरिरहेछौँ होइन। अनि त्यसपछिबाट अब यो संरक्षण समिति छ, यहाँको संरक्षण समितिले तपाईँको केही वास्ता गर्दैन, यो समितिले आउँदैन कहिले पनि। को समितिमा छ, को अध्यक्ष हो, एकजना अध्यक्ष हो भन्ने मात्रै नाम मात्रै थाहा छ हामीलाई। कहिले काम उहाँको केही यहाँ आएर केही गर्ने कुराहरू पनि केही पनि गर्नुहुन्न होइन।
उहाँ आउनुभयो भने आफ्नो कामले आउनुहुन्छ, यसो पस्नुहुन्छ अनि जानुहुन्छ। यहाँको केही वास्ता छैन, केही गर्नुहुन्न। अनि यहाँका फालिएका टिनहरू छन्, यहाँ सबै कुरा यहाँ सामानहरू लथालिङ्ग भएको छ, आउनुहोस् यो हेर्नुहोस्, तपाईँहरूले हेर्नुपर्छ भनेर भनेको छ। त्यो पनि वास्ता गर्नुहुन्न। उहाँ आफै टिचर पनि हो, थाई टिचर पनि हो, अनि अध्यक्ष बस्नु भएको छ। अनि उहाँले नभ्याएर पनि अब म आउँदिनँ, म भ्याउँदिनँ भन्नुहुन्छ जहिले पनि। अब यहाँ हरेक कुराले समस्या छ हामीलाई। यहाँ समितिबाट केही छैन। अब यहाँ चाहिँ इन्ट्री गर्ने, अब तपाईँको यहाँ रजिस्टरहरू अब हाम्रो मासिक अब दुईवटा तिनवटा रजिस्टरहरू जान्छ होइन, अब खर्च हुन्छ। अब त्यो पैसा कसले दिने, समितिले केही वास्ता गर्दैन। समिति चाहिँ प्रहरी कसरी बसेको छ भनेर आउँदैन। अब त्यस्तै छ।
दरबारको जीर्णोद्धार गर्ने काम अति महत्त्वपूर्ण भएको र जुन काम सकिसकेको बताउँदै अब त्यसको संरक्षण गर्ने बेला आएको र त्यसको लागि स्थानीय तहबाटै प्रयास गर्नुपर्ने सिनियर डिभिजन इन्जिनियर सम्पत घिम्रेले बताउनुभयो।
पुरातत्व विभागबाट यो निर्माण पुनर्निर्माण चाहिँ भनौँ यो संरक्षण कार्य सुरु भएको चाहिँ 2073 साल चाहिँ 72को चैत्रदेखि यो 73को चैत्रसम्म, 72को भाद्रदेखि 73को चैत्र भने झन्डै 1.5 वर्षको यो प्रोजेक्ट हो। यो कार्य चाहिँ सम्पन्न भएको छ। यो चाहिँ तत्कालीन चाहिँ राणा कमान्डर खडक शमशेरले आफ्नो श्रीमती तेज कुमारीको वियोग, मृत्यु पश्चातको वियोगको सम्झनामा चाहिँ एउटा यसलाई नेपालको चाहिँ ताजमहल पनि भनिन्छ र यसको संरक्षण कार्य पुरा भएको छ। र अब बाँकी रहेका सानातिना कामहरू अझै पनि हाम्रो अहिले समितिसँग छलफल हुँदाखेरि यति काम गजुर राख्ने कामहरू अलिअलि बाँकी रहेको छ, गजुर हराएको छ, कति चाहिँ यहाँ पाल्पामा राखेको छ भन्ने कुरा आयो। त्यो समेत राखेर गजुर राख्ने काम र ढुङ्गा छाप्ने कति कति त्यो काम चाहिँ बाँकी रहेछ, त्यो पनि हामी अर्को वर्षमा सम्पन्न गर्छौँ। र हालको लागि अहिले कन्ट्र्याक्ट जुन भएको छ धर्म एससँग, त्यो चाहिँ हाम्रो सम्पन्न भएको छ, संरक्षण कार्य पुरा भयो।
यसको संरक्षणको लागि अब थप के के काम गर्नुपर्ने जरुरी छ?
थप काममा अहिले यो शिवालय छ त्यहाँनिर, त्यो शिवालयमा चाहिँ गजुर चोरी भएको एउटा, त्यसको एउटा गजुर चाहिँ पाल्पामा राखेको छ कति सुरक्षित ठाउँमा भन्ने अहिले हामीले खबर पाएको छौँ भने अब पाइयो भने तिनैवटा, होइन भने नयाँ भए पनि हामी नयाँ बनाएर भए पनि हामी त्यो जडान गर्छौँ।
यसको पुनर्निर्माण करिब करिब सकिन लागेको छ। पुनर्निर्माण गर्नु मात्रै ठुलो कुरो होइन, यसलाई निरन्तर सञ्चालन गर्नु पनि ठुलो कुरो हो। त्यसको लागि के गर्नुपर्छ होला?
पक्कै पनि हो, किनभने यो जति बनायो संरक्षण भएन भने फेरि जस्ताको जस्तै हुन्छ। यो खण्डहरै थियो, संरक्षण नभएको कारणले नै खण्डहर भएको हो। र यसलाई चाहिँ अब स्थानीय स्वायत्त शासनको ऐन नियमावली अनुसार स्थानीय निकायले नै यसको सञ्चालन संरक्षण गर्नुपर्छ र हामी यसको लागि नगरपालिका हाम्रो सिडिओ साहबसँग पनि कुरा गर्छौँ र सञ्चालन चाहिँ स्थानीय निकायले गर्दाखेरि त्यो चाहिँ सधैँको लागि दिगो हुन्छ। र पुरातत्व विभागले अब त्यसमा के गर्न सकिन्छ, मर्मतका कामहरू, सिँढीमा केही कामहरू बाँकी छ भने त्यो चाहिँ हामी गजुर लाउने कामहरू चाहिँ हामी पुरा गर्छौँ। र सञ्चालन चाहिँ इमिडिएट अब पनि हामीले सञ्चालनको जिम्मा कसैले लिएन भने नेपाल सरकारले, नेपाल राज्यले पटक पटक चाहिँ लगानी गर्न सक्दैन, पैसाको जहिले पनि डिफिसिट नै हुन्छ। त्यस कारण यसको सदुपयोग गर्नु पऱ्यो, यसलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो। एउटा मिनिमम टिकट जस्तो राखेर एउटा समिति बनाएर यसको जिम्मा लियो भने सुरक्षा निकाय अलरेडी छँदैछन् र यसलाई चाहिँ त्यसरी मर्मत सम्भार गर्नलाई पैसा पनि आउने र यसको संरक्षण पनि हुने हुँदा स्थानीय निकायले अब यसलाई जिम्मा लिनु पऱ्यो।
अब यसको आगामी दिनमा यसको संरक्षण सम्भार हुनको लागि पुरातत्व विभागले के कस्तो कामहरू गर्दछ?
पुरातत्व विभागले संरक्षण काम गर्नुपर्छ, नेपाल अधिराज्यभरिकै नै दायित्व हो। अब सधैँ पाल्पाको रानी महललाई मात्रै हेरेर पनि हुँदैन। अब हामीले अब गर्नै पर्ने काम, भविष्यमा आएका कामहरू पनि गर्न पुरातत्व विभाग त पक्का पनि पछि नपर्ला, तर अहिलेको सन्दर्भमा अब यसलाई सञ्चालन गर्नुपर्छ। यसको काम भइसकेको छ, केही काम बाँकी हामी अर्को वर्ष पनि बजेट राखेर गर्छौँ भने यसलाई चाहिँ अब सञ्चालनमा ल्याउनु पर्यो। अब स्थानीय निकायले एउटा समिति बनाएर, समिति अलरेडी छँदैछ, अब त्यो समितिले गर्न मिल्छ मिल्दैन, नगरपालिकाको आफ्नै ऐन होला, यो पनि अब नगरपालिकामै पर्छ। अहिले भर्खरको यो नयाँ यो सीमा संरचनामा चाहिँ यो नगरपालिका पाल्पा नगरपालिका तानसेन नगरपालिकामा परेको हुँदा अब नगरपालिकामा एउटा कमिटी बनाएर पुरानो समितिलाई पनि त्यसमा राखेर चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ।
अहिले हामीले देख्न सक्छौँ यो बाटोहरू खनिरहँदाखेरि त्यहाँको माटो आएर जुन लेभल उठ्ने काम गरिरहेछ, त्यसको नदीको पनि यहाँ समस्या देखिएको छ। त्यसको लागि पुरातत्व विभागले कसैसँग समन्वय गरेर गर्न सक्ने कामहरू केही छन्?
हजुर, अब यस्तो अहिले हामीले त्यति बेला पनि यो खन्दाखेरि अब यो अब राष्ट्रको योजना हो, एउटा योजनाले अर्को योजनालाई असर पार्नु त हुँदैन र अर्को योजना रोक्ने कुरा पनि आउँदैन। विकास भन्ने कुरा अब यो सधैँ हुने कुरा हो र यसलाई हामीले सघाउनै पर्छ। तर पनि पुरातात्विक संरचना यो रानी महललाई चाहिँ अहिले चाहिँ के भएको छ, खन्दाखेरि माटोहरू झरेर यो खहरे छेउको खहरे खोला चाहिँ त्यसको बेड चाहिँ माथि उठ्न गयो, माटो धेरै झरे। त्यसले गर्दा भोलि पर्सि यो खहरेको पानीबाट यसलाई खतरा हुन्छ कि भनेर अब हामीले पनि हाम्रो जल उत्पन्न प्रकोप नियन्त्रणसँग चाहिँ हामीले समन्वय गर्नुपऱ्यो र स्थानीय निकायले पनि गर्नुपऱ्यो, गरेर उहाँहरूबाट हुने काम रिभर ट्रेनिङका कामहरू पनि गर्नुपर्छ जस्तो लाग्छ।
दरबारमा विभिन्न पुरातात्विक सामग्रीहरू नभएको र मन्दिरमा गजुर पुजारी लगायतको व्यवस्था नभएकोले तिनीहरूको व्यवस्था गर्नुपर्ने निकै आवश्यकताभित्र पर्ने हाम्रो ठम्याइ रह्यो। अर्को कुरा नजिकैबाट बग्ने खहरे खोला र कालीगण्डकीले पार्न सक्ने जोखिमलाई मध्यनजर गर्दै त्यसको सर्वेक्षण पनि आवश्यक ठानियो। अहिले दरबार आसपासमा होटल पसलहरू पनि बाक्लै रहेछन्, जुन स्थानीयहरूको राम्रो आय आर्जनको स्रोत बन्न सफल भएको रहेछ। यति सुन्दर र रमणीय दरबार अब नियमित हेरचाहको अभावमा फेरि जीर्णोद्धार त हुँदैन। साबिकको बौगा गुम्बा गाउँ विकास समितिमा पर्ने दरबार क्षेत्र अहिले स्थानीय तहको संरचनापछि तानसेन नगरपालिका 13 अन्तर्गत पर्दछ। अब संरक्षण पनि नगरपालिका र जिल्ला तहबाटै हुनुपर्ने देखिन्छ। यही मनसायलाई जिल्लामा खबर पुर्याउने मनसायसहित हामी पाल्पाकै अग्लो स्थानबाट झर्ने बैकुण्ठे झरना, पर्यटकीय र अधिकतम कच्चा पदार्थ रहेको हात्ती ढुङ्गा हुँदै करिब 1 घण्टा 15 मिनटको गाडीको यात्रापछि तानसेनमा आई त्यति बेलाका कार्यवाहक प्रमुख जिल्ला अधिकारी ध्रुव कुँवरलाई रानी महलको संरक्षणका लागि गर्नुपर्ने सम्पूर्ण कार्य छिटोभन्दा छिटो गर्न अनुरोध गर्यौँ, जसमा हामीसँग गुठी व्यवस्थापन समितिका अध्यक्ष राजेश्वर उदय, पाल्पा दरबार सङ्ग्रहालयका प्रमुख विष्णु खनाल, गुठी व्यवस्थापन समितिका सचिव भीमसेन कार्की लगायत पनि हुनुहुन्थ्यो र हामी भगवती मन्दिर, पाल्पा दरबार सङ्ग्रहालय लगायत घुमेर पुरातात्विक चिजहरूको संरक्षण गर्न आआफ्नो स्थानबाट सक्दो पहल गर्ने प्रणका साथ हाम्रो यात्रा टुङ्ग्यायौँ।